नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आन्दोलनरत मिटर ब्याज पीडित र सरकारबीच 4 बुँदे सहमति, आन्दोलन स्थगित। सरकार अनुचित लेनदेन विरुद्ध जाँचबुझ गर्न फेरि अर्को आयोग गठन गर्ने।
राष्ट्रिय सभाको अध्यक्षको लागि मंगलबार मतदान। सत्ता गठबन्धनबाट माओवादीका नारायण दाहाल र प्रमुख प्रतिपक्षी कांग्रेसका युवराज शर्मा बीच प्रतिस्पर्धा।
माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड परिवार मोहबाट मुक्त हुनै नसकेको विश्लेषण। राष्ट्रसभा अध्यक्षमा योग्यको व्यवस्था गर्दै भाइलाई बनाए उम्मेद्वार।
तीन प्रदेश प्रमुखहरूलाई पदमुक्त गरी नयाँ व्यक्तिहरूलाई प्रदेश प्रमुख नियुक्त गर्न र राष्ट्रपति समक्ष सरकारको सिफारिस। मन्त्री परिषदमा विभिन्न समितिहरू गठन।
प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने राप्रपाको निर्णय। प्रतिनिधि सभाको इलाम र प्रदेश सभा एक बझाङमा हुने उपनिर्वाचनमा भाग लिने।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट एकसाथ 32,700 करोड भारतीय रुपियाँको 112वटा राष्ट्रिय राजमार्गको शिलान्यास, द्वारका एक्सप्रेस वेको उद्घाटन।
र तिलोत्तमा एक्स्ट्रा टेक लेजेन्ड कप क्रिकेटको उपाधि पारस खड्का नेतृत्वको सन् 2014 वर्ल्ड कप लेजेन्ड्सलाई विनोद दास नेतृत्वको रेस्ट अफ नेपाल 17 रनले पराजित।
अब समाचार विस्तारमा। आन्दोलनरत मिटर ब्याज पीडित र सरकार बीच 4 बुँदे सहमति भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पहलमा गृह मन्त्रालयमा भएको वार्तामा मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति र सरकार बीच सोमबार साँझ 4 बुँदे सहमति भएको हो। आइतबारदेखि सुरु भएको वार्तामा सहमति जुटेपछि संघर्ष समितिले आन्दोलनका कार्यक्रम स्थगित गर्ने घोषणा गरेको छ। सहमतिपछि उपप्रधान तथा गृहमन्त्री लामिछानेको उपस्थितिमा मन्त्रालयका सहसचिव एवं वार्ता समितिका संयोजक रुद्रप्रसाद पण्डित र संघर्ष समितिका अध्यक्ष अवधेश प्रसाद कुशवाहाले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। उपप्रधान एवं गृहमन्त्री लामिछानेले पीडितहरू बसिरहेको स्थान भृकुटी मण्डपमै पुगेर सहमतिका विषयहरूमा जानकारी दिँदै पीडितहरूका माझमा प्रतिबद्धता जनाउनु भएको छ। सहमति अनुसार सरकारले अनुचित लेनदेन मिटर ब्याज विरुद्ध जाँचबुझ गर्न फेरि आयोग गठन गर्ने भएको छ। यस सम्बन्धी जाँचबुझ गर्न गत वर्ष चैतमा मात्रै सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा गठित 3 सदस्यीय आयोगले सरकारलाई बुझाइसकेको प्रतिवेदन नै कार्यान्वयन भएको छैन। सरकारले समस्या समाधान नगरेपछि फेरि आन्दोलित बनेका पीडितहरूसँग सोमबार गृह मन्त्रालयले त्यस्तै प्रकृतिको अर्को आयोग गठन गर्ने सहमति गरेको छ। अब जाँचबुझ आयोग ऐन 2026 बमोजिम 3 महिनाभित्रमा सरकार समक्ष प्रतिवेदन पेश गर्ने गरी फेरि 3 सदस्यीय आयोग गठन हुनेछ। आयोगले यसअघिको सङ्कलन गरी हाल नेपाल प्रहरीमा पठाइएका र आयोग गठन भएपछि निवेदकबाट प्राप्त हुने नयाँ उजुरीहरूमाथि समेत पुनः जाँचबुझ गर्ने सहमति भएको छ। माघ 16 गते पूर्वको झापा र पश्चिमको कञ्चनपुरबाट एकै दिन मार्च सुरु गरेका पीडितहरू 23 दिनसम्म निरन्तर पैदल यात्रा गरेर फागुन 9 मा काठमाडौँ आइपुगेका थिए। उनीहरूले त्यसयता भृकुटी मण्डपमा त्रिपालमुनि बसेर निरन्तर सङ्घर्ष गरिरहेका थिए।
राष्ट्रिय सभाको अध्यक्षका लागि मंगलबार मतदान हुँदैछ। बिहान 11 बजेपछि बस्ने बैठकमा अध्यक्ष चयन प्रक्रिया अघि बढाउने संसद सचिवालयको कार्यतालिका छ। राष्ट्रिय सभा अध्यक्षका लागि दुई उम्मेद्वार चुनावी मैदानमा छन्। सत्ता गठबन्धनबाट माओवादी केन्द्रबाट नारायण दाहाल र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका तर्फबाट युवराज शर्मा उम्मेद्वार हुनुहुन्छ। राष्ट्रिय सभामा पहिलो दल माओवादीसँग एक मनोनित र उपाध्यक्षसहित 18 जना छन्। एमालेसँग प्रतिनिधित्व गरेका 10 सांसद छन्। एकीकृत समाज।
समाजवादीका 8 र जसपाका 3 सांसद छन्। यसरी गठबन्धनमा उपाध्यक्षसहित 39 सांसद छन्। यता प्रमुख प्रतिपक्षी काङ्ग्रेसका 16 सांसद छन्। लोकसभाका 1, राष्ट्रिय जनमोर्चाका 1 सदस्य छन्। राष्ट्रपतिबाट मनोनित राष्ट्रिय सभा सदस्य नारायण दाहाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका भाइ हुनुहुन्छ। 2078मा दाहाल राष्ट्रिय सभा सदस्यमा मनोनित हुनुभएका दाहालको कार्यकाल 4 वर्ष बाँकी छ। काङ्ग्रेसले अघि सारेका शर्मा लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्य निर्वाचित हुनुभएको हो। उहाँले 2045 सालमा पार्टीको बाँकी सभापति भएर काम गरिसक्नु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डमा परिवार मोह अत्याधिक रहेको कुरा नौलो होइन। आफू सत्तामा हुँदा सकेसम्म परिवारका सदस्यलाई कुनै न कुनै लाभका पदमा पुर्याउन माहिर प्रचण्डको मोह कसैसँग लुकेको छैन। परिवारवादमा चुर्लुमा डुबेका प्रचण्ड आरोप खेप्दा खेप्दै यसबाट मुक्त हुन भने सकेका छैनन्। राष्ट्रिय सभा अध्यक्षमा भाइ नारायण दाहाललाई उम्मेद्वार बनाएपछि फेरि एकपटक प्रचण्डको नातावाद कृपावादको चरित्र उदाङ्गो भएको छ।
परिवारवादमा चुर्लुममा डुबेको आरोप खेपिरहेका माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट यसको फेरि एकपटक भद्दा नमुना प्रस्तुत भएको छ। प्रचण्डकै जोडबलमा माओवादीले राष्ट्रिय सभा अध्यक्षमा नारायण दाहाल सत्तारूढ गठबन्धनको साझा उम्मेद्वार भएका छन्। प्रचण्डले भाइ नारायण दाहाल राष्ट्रपतिबाट मनोनित कोटामा राष्ट्रिय सभा सदस्य बनाएकोमा अब अध्यक्षमै आसीन गराउने भएका छन्। पार्टीकै नेता, कार्यकर्ता र शुभेच्छकले यसको चर्को आलोचनासम्म गर्न भ्याएका छन्। प्रचण्डले आफ्ना परिवारका सदस्य र नाता गोतालाई लाभका पद पुर्याएको यो पहिलो पटक भने होइन। यसअघि प्रचण्डकै जोडबल र निर्णयका आधारमा दाहाल परिवारका धेरै सदस्यलाई महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याएका छन्। 2065 सालमा पहिलो पटक सरकारमा गएदेखि नै प्रचण्डमा परिवारप्रतिको मोह विस्तार हुँदै गएको हो। हेरौँ प्रचण्डमा परिवार मोह। नारायण दाहाल भाइ पार्टी स्थायी कमिटी सदस्य तथा राष्ट्रिय सभा अध्यक्ष पदका उम्मेद्वार। रेणु दाहाल छोरी भरतपुर महानगरपालिका मेयर दुई पटक साथै पार्टी केन्द्रीय सदस्य। गङ्गा दाहाल छोरी प्रधानमन्त्रीकी स्वकीय सचिव। बिना मगर कान्छी बुहारी पूर्व सरसफाई तथा खानेपानी मन्त्री एवं पार्टी केन्द्रीय सदस्य। जीवन आचार्य ज्वाइँ कोशी प्रदेशका आर्थिक मामिला मन्त्री। अर्जुन पाठक छोरी रेणुका श्रीमान मेयर रेणुका स्वकीय सचिव। सागर केसी जेठी छोरी स्वर्गीय ज्ञानु दाहालका श्रीमान तत्कालीन सभामुख कृष्णबहादुर महराका स्वकीय सचिव। स्वर्गीय प्रकाश दाहाल छोरा पहिलो पटक प्रधानमन्त्री हुँदा स्वकीय सचिव। सृष्टि दाहाल नातिनी भातृ सङ्गठन अनेरा सेव्यो क्रान्तिकारी केन्द्रीय सदस्य। समीर दाहाल भतिजा दोस्रो पटक प्रधानमन्त्री हुँदा स्वकीय सचिव। परिवार र नातागोता मात्रै नभएर पार्टीबाट अन्यलाई जिम्मेवारी दिँदा पनि वफादारहरूलाई मात्रै अवसर दिने गरेको आरोप प्रचण्डमाथि लाग्दै आएको छ। तर त्यस्ता आरोपले प्रचण्डको परिवार मोह कुनै ब्रेक लागेको छैन। पार्टीमा इमान्दार नेता कार्यकर्ताहरूलाई पाखा लगाएर परिवारका सदस्यलाई दोहोऱ्याई तेह्राई अवसर दिँदा पार्टीभित्रकै समेत विरोध भए पनि त्यत्तिकै सामसुम हुने गरेको छ। राष्ट्रिय सभा अध्यक्षमा सांसदहरू झक्कु सुवेदी, रेणु चन्द र अहिले उपाध्यक्ष रहेकी उर्मिला अर्यालको नाम चर्चामा आए पनि राष्ट्रिय सभा अध्यक्षमा सांसदहरू झक्कु प्रसाद सुवेदी, रेणु चन्द र अहिले उपाध्यक्ष रहेकी उर्मिला अर्यालको नाम चर्चामा आए पनि नारायण दाहाललाई नै अध्यक्षको उम्मेद्वार बनाउनु पर्ने त्यस्तो बाध्यता प्रचण्डलाई किन आइपर्यो? राष्ट्रिय सभामा अर्याल र दाहालको कार्यकाल 4-4 वर्ष मात्र बाँकी छ भने चन्द र सुवेदीको 6 वर्ष कार्यकाल बाँकी छ। प्रधानमन्त्री दाहालले 6 वर्षीय कार्यकाल भएका सुवेदी वा रेणु चन्द मध्येबाट एकलाई राष्ट्रिय सभा अध्यक्ष बनाउनु पर्ने पार्टीमा चलेको स्वाभाविक र पार्टी हितका आवाज फेरि पाखा लगाइएको छ। बरु 4 वर्ष मात्रै कार्यकाल बाँकी रहेका, त्यो पनि राष्ट्रपतिबाट मनोनित भएका आफ्ना भाइलाई अघि सारेर प्रचण्डले 4 वर्षपछिको परिदृश्यलाई नजरअन्दाज गरेका छन्। कसैले अवसरै नपाउने, कसैलाई अवसरै अवसर, यसैलाई भन्ने होला समाजवाद, होइन त प्रधानमन्त्रीज्यू?
सरकारले 3 प्रदेश प्रमुखहरूलाई पदमुक्त गरी नयाँ व्यक्तिलाई प्रदेश प्रमुख नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले मध्य प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुखहरूलाई पदमुक्त गरी नयाँ व्यक्तिहरूलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको हो। बैठकले मध्य प्रदेशको प्रमुखमा सुमित्रा भण्डारी, गण्डकी प्रदेशको प्रमुखमा डिल्लीराज भट्ट र सुदूरपश्चिम प्रदेशको प्रमुखमा नजिर मियालाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषदका विभिन्न समितिहरू समेत बनाइएको छ। राजनीतिक समितिको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई, आर्थिक पूर्वाधार समिति उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई, विधेयक समिति उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई, प्रशासन समिति उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र सामाजिक समितिमा उपप्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई समन्वय गर्ने जिम्मेवारी दिइएको छ।
अर्को मन्त्री परिषदका हाम्रो क्याबिनेट समितिहरू हुन्छन्। क्याबिनेट समितिहरूको निर्माण भएको छ। यसमा विभिन्न मन्त्रीहरू त्यो सहभागी हुनुहुन्छ र यसको समन्वय चाहिँ राजनीतिक समितिको नेतृत्व सामान्य प्रधानमन्त्रीले नै गर्नुहुन्छ। आर्थिक पूर्वाधार समितिमा मान्य उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्रीज्यूले समन्वय गर्ने र मन्त्रीज्यूहरूको त्यहाँ सहभागिता हुने। विधेयक समितिमा मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्रीले समन्वय गर्ने, प्रशासन समितिमा माननीय उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यूले समन्वय गर्ने र सामाजिक समितिमा माननीय उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्रीले समन्वय गर्ने गरेर क्याबिनेट समितिहरू बनेका छन्।
गण्डकीमा पृथ्वीमान सिंह गुरुङ, मधेसमा हरिशङ्कर मिश्र र सुदूरपश्चिममा देवराज जोशी प्रदेश प्रमुखबाट पदमुक्त भएका छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने भएको छ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको सोमबार काठमाडौँमा सम्पन्न बैठकले नयाँ सत्तारूढ गठबन्धनमा सहभागी नहुने र प्रधानमन्त्री दाहाललाई विश्वासको मत पनि नदिने औपचारिक निर्णय गरेको हो। त्यसैगरी प्रदेश सरकारमा पनि तत्काल सहभागी नहुने र समर्थन गर्नुपर्ने कुनै अवस्था आएमा सम्बन्धित प्रदेशको परामर्शमा आवश्यक निर्णय गर्ने जिम्मेवारी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएको छ। त्यस्तै राप्रपाले इलाम क्षेत्रमा 2मा हुने प्रतिनिधि सभाको उपनिर्वाचन र बझाङ प्रदेश सभा 1मा हुने उपनिर्वाचनमा पार्टीले भाग लिने पनि निर्णय गरेको छ। त्यसैगरी बैठकले आगामी चैत्र 16 गते हुने भनिएको काठमाडौँ केन्द्रित जनप्रदर्शन एसईई परीक्षाको कारण देखाउँदै चैत्र 27 गतेलाई सारेको छ।
प्रदर्शन एसईई परीक्षाको कारण आम विद्यार्थीहरूको भविष्य, अभिभावकहरूको आग्रह र शुभेच्छुकहरू सबैको सुझावलाई समेत ध्यानमा राख्दै आगामी चैत 27 गते गर्ने निर्णय गरिएको छ।
राप्रपाले पार्टीका केन्द्रीय कार्य सम्पादन समितिका सदस्य ठाकुर मोहन श्रेष्ठमाथि आक्रमणमा संलग्नमाथि कारवाही गर्ने जिम्मेवारी पनि पार्टी अध्यक्ष लिङ्गदेनलाई दिएको छ।
नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीले अघि सारेका मागहरू प्रधानमन्त्री प्रचण्डको लिखित सहमति भए मात्रै विश्वासको मत दिने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डको लिखित सहमति नभए विश्वासको मत नदिने निर्णय गरेको पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय सभा अध्यक्षमा पनि प्रधानमन्त्रीलाई आफ्नो पार्टीले भनेका कुराहरूमा लिखित सहमति जनाए मात्रै आफ्नो पार्टीले सहयोग गर्ने बताउनुभयो। उहाँले आफ्नो पार्टीले प्रधानमन्त्रीलाई भनेका केही मागहरूको सुनवाई नभई भोट हालिरहनु पर्ने जरुरी नरहेको प्रमुख सचेतक चौधरीको भनाइ छ।
हामीले प्रधानमन्त्रीले केही कुरा भनेका छौँ, यदि उहाँले त्यो कुरामा सहमति जनाउनु भयो, त्यो पनि लिखित सहमति गर्नुभयो भने हामीले राष्ट्रिय सभाको निर्वाचनमा उहाँहरूलाई भोट दिन सक्छौँ र प्रतिनिधि सभामा उहाँले लिने विश्वासको मतमा पनि हामी पोजिटिभ हुन सक्छौँ। तर उहाँले चाहिँ हाम्रा कुरा सुनवाई नगर्ने अनि हामीले चाहिँ उहाँलाई चाहिँ भोट हालिदिइराख्नुपर्ने कुनै जरुरी ठानेका छैनौँ, ठान्दैनौँ र त्यही अनुसारको उहाँमै भर पर्छ। त्यसैले सरकार ढल्ने या रहने कुरा प्रचण्डमा भर पर्छ।
प्रमुख सचेतक चौधरीले सरकारले अघि बढ्ने कि ढल्ने भन्ने कुरा प्रधानमन्त्री दाहालमै निर्भर रहेको बताउनुभयो।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उपनिर्वाचनमा भाग लिने निर्णय गरेको छ। सोमबार पार्टी मुख्यालय बालाजुमा बसेको पार्टी केन्द्रीय समिति बैठकले आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा भाग लिने निर्णय गरेको छ। तर प्रदेश सभामा बझाङ 1 को उपनिर्वाचनमा भने पार्टीले भाग नलिने निर्णय गरेको पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले जानकारी दिनुभएको छ। त्यसैगरी बैठकले उपनिर्वाचन प्रयोजनको लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको छ। बैठकले सरकारको कामबारे समीक्षा गर्न हरेक हप्ता पार्टीका उपसभापति डाक्टर सोडिम वाग्ले र महामन्त्री ढकालले पार्टीको मन्त्रीहरूसँग छलफल गरेर सरकारको कामको समीक्षा गर्ने निर्णय पनि गरेको छ। पार्टीलाई सरकार, संसद र संगठनमा बलियो बनाउन सहयोगी टिमहरू गठन गरेर अघि बढ्ने निर्णय पनि गरेको महामन्त्री ढकालले बताउनु भएको छ।
अर्को भनेको सरकारमा सहभागी हुने निर्णयलाई अनुमोदन गर्दै पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई सहयोग गर्दै यस ऐतिहासिक अवसरलाई आवश्यक योगदान र समन्वय गर्ने निर्णय गरियो। साथै सरकारको कार्य सम्पादनलाई आवश्यक आवधिक समीक्षा गर्ने र पार्टीका विविध मोर्चा, सरकार, संसद, सङ्गठनमा सल्लाहका आधारमा सहयोगी टिमहरू गठन गर्दै पार्टीलाई हरेक मोर्चामा सफल बनाउन हरसम्भव कार्य गर्ने निर्णय गरियो। आज हाम्रो मूलत दुईटा निर्णय भयो। बाँकी रहेको कुराहरू साथीहरूलाई हामी एकदमै अहिले चाहिँ हामी भन्ने अनि गर्ने होइन कि गरेर भन्ने अवस्थामा छौँ। नियमित रूपमा साथीहरूसँग बसौँला। हाम्रा सरकारका चारवटै मन्त्रालयबाट हामीले गरेका कार्य सम्पादन के के छन्, के के भए, ती कुराहरू जानकारी गराउँला।
राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ सत्तारूढ गठबन्धनमा आबद्ध भएर पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा सरकारमा सहभागी भइसकेको छ।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरीले ठूलो विकास आयोजनालाई समयमै सम्पन्न गर्ने निर्माण कम्पनीहरूसँग आग्रह गर्नुभएको छ। सोमबार जिल्ला प्रशासन कार्यालय नवलपरासीमा सरकारवाला निकायसँग छलफल गर्दै सांसद चौधरीले विकास आयोजना निर्माण कार्यमा विलम्ब नगर्न आग्रह गर्नुभएको हो। सांसद चौधरीले नारायणगढ बुटवल सडक खण्ड र हुलाकी राजमार्गको कामलाई तीव्रता दिन पर्नेमा जोड दिनुभयो। उहाँले नारायणगढ बुटवल सडक खण्ड र हुलाकी राजमार्गको काम ढिलासुस्ती नगर्न निर्माण क्षेत्रलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। विकास आयोजना सम्पन्न गर्न सरकारबाट गर्नुपर्ने सहजीकरणमा आफूले निरन्तर समन्वय गर्दै आएको उहाँको भनाइ छ। सांसद चौधरीले के कारणले आयोजनाको काम अपेक्षाकृत हुन नसकेको भन्ने सो विषयमा गम्भीर बन्न जरुरी रहेको बताउनुभयो। उहाँले जनप्रतिनिधिको तर्फबाट सहजीकरण गर्न आफू तयार रहेको भन्दै अब विभिन्न बहानामा काम ढिलासुस्ती गर्ने छुट कसैलाई नभएको बताउनुभयो।
सेकेन्ड कुरो, यसको हकमा पनि ठिक छ, I thank you, पहिलेभन्दा बेटर भयो, तर पुगेन। It is not enough, it is not enough. पुरानोलाई क्याचअप गर्नको लागि 3को सट्टा 5 हुनु पऱ्यो नि त, अनि एभरेज 4मा आउँछ हो त। अर्को नेक्स्ट मन्थको रिभ्यूमा we want to see this happen 5%, right? Whatever you need to do, you need to do. Okay? You promise?
After 5%, 4 March 4%.
5% in March month.
Yes.
No, 4 is not enough. By 4 you will not be able to complete.
Yes, okay. Okay,
You have to reach 5.
Okay.
Okay? So we will review again another month.
सांसद चौधरीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको काममा भइरहेको ढिलासुस्तीप्रति असन्तुष्टि जनाउनुभयो।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नयाँ सत्ता समीकरण निर्माणमा बाह्य हस्तक्षेप नभएको दावी गर्नुभएको छ। नयाँ सत्ता समीकरणमा चीनको चलखेल रहेको चर्चा चलिरहँदा पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका गेवालीले कुनै पनि खालको बाह्य शक्तिको दौडधुप बिना नै नयाँ सत्ता समीकरण बनेको दावी गर्नुभएको छ। उपमहासचिव गेवालीले स्वदेशकै पात्रहरूबाट अप्रत्याशित, आकस्मिक, अपत्यारिलो लाग्ने गरी निर्माण गरेको नयाँ सत्ता समीकरण टिकाउन चुनौती रहेको पनि स्वीकार गर्नुभएको छ। उहाँले बाह्य सम्बन्ध, अर्थतन्त्रको अवस्था, जनताको राज्य प्रणालीलाई हेर्ने प्रशासन, मुलुकको भविष्यप्रतिको विश्वास, मुलुकका सामाजिक सम्बन्धहरू, मुलुक चलाउने राज्यका सबै संयन्त्रहरू ठूलो सङ्कटमा रहेको उल्लेख गर्दै त्यो सङ्कट र निराशालाई चिर्दै अगाडि बढ्ने कुरालाई नयाँ गठबन्धनले केन्द्रबिन्दुमा राखेर काम गर्ने उल्लेख गर्नुभयो।
अथवा अहिले हामीले नेतृत्व नगरिरहेको भएर हामीले त्यसो भनेको होइन कि यथार्थमै देशको सबै आयामहरू, हाम्रो बाह्य सम्बन्ध, अर्थतन्त्रको अवस्था, जनताको पर्सेप्सन, राज्य प्रणालीलाई हेर्ने पर्सेप्सन, मुलुकको भविष्यप्रतिको विश्वास, मुलुकका सामाजिक सम्बन्धहरू, मुलुक चलाउने राज्यका महत्त्वपूर्ण संयन्त्रहरू, यी सबैमा एउटा ठुलो सङ्कट छ। त्यसो भएर यो सङ्कट र यो निराशालाई चिर्दै अगाडि बढ्ने कुरामा केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढिरहेका छौँ।
उपमहासचिव गेवालीले काङ्ग्रेसले देशको पक्षमा कुनै परिणाममुखी काम गर्न नसक्ने निष्कर्षमा पुगेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमालेसँगको सहकार्यको लागि तयार भएको दोहोर्याउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। पछिल्लो समय घुम्ने संस्कृतिको विकास भएसँगै धार्मिक स्थलका साथै गाउँ गाउँमा पर्यटक पुग्ने क्रम बढ्दो छ। पर्यटकको व्यवस्थापनका लागि गाउँ गाउँमा धमाधम होमस्टे पनि खुल्न थालेका छन्। त्यस्ता होमस्टेका कारण स्थानीयले रोजगारी पाएका मात्र छैनन्, गाउँमा उत्पादित कृषि उत्पादन गाउँमै खपत हुँदा उनीहरूको आर्थिक अवस्थामा पनि उल्लेख्य सुधार हुन थालेको छ।
गोर्खाको प्रसिद्ध धार्मिक स्थल मनकामना मन्दिर नजिकै ढाँडबारीमा मगर समुदायको होमस्टेहरू सञ्चालनमा छन्। यो सँगै स्थानीयहरू गाउँमा आन्तरिक तथा बाह्य आगन्तुक पाहुनाको पर्खाइमा छन्। शहीद लखन थापा गाउँपालिका 2 मा सञ्चालित होमस्टे प्रसिद्ध धार्मिक स्थल मनकामना मन्दिर नजिकै रहेकाले मन्दिर दर्शन गर्न पुग्ने पर्यटकको रोजाइको वासस्थान बन्नेमा स्थानीय ढुक्क छन्। होमस्टेमा बास बसेर बिहान 10 मिनेटको पैदल यात्रामा मनकामना मन्दिर पुग्न सकिन्छ। सुन्तला बारीले चर्चित मनकामना मगर जातिको कला संस्कृतिले पनि प्रख्यात छ। अर्गानिक खानासँगै स्थानीय कृषि उत्पादन र बाह्रै महिना पाइने सुन्तलाको जुस यहाँको विशेषता हो। 10 घरमा सञ्चालित होमस्टेमा एक दिनमा 44 जनालाई खान बस्न सक्ने व्यवस्था छ।
यो अहिले 10 घरबाट चाहिँ सञ्चालन भइरहेछ होमस्टे। 10 घरको चाहिँ हाम्रो अब एडजस्टमा अब 44 घरबाट चाहिँ हामीले 44वटा बेडरुम चाहिँ हाम्रो तयार छ अहिले। 44जना चाहिँ हाम्रो एउटा क्यापेसिटी छ अहिले हालमा चाहिँ। र अहिले अब यो हामी यो मनकामना होमस्टेमा आइसकेपछि किन जाने मनकामना मगर समुदाय होमस्टे भनेपछि विशेष गरेर हाम्रो यो मनकामना भनेको यो सुन्तलाको अहिलेसम्म चाहिँ यो नेपालभरि चाहिँ एउटा नामले परिचित भयो सुन्तलाको बगानहरूदेखि नै यहाँबाट अब गोर्खा दरबारको चाहिँ नजिकै रहेको हाम्रो एउटा मनकामना मन्दिर पनि हामीले नजिकैबाट चाहिँ हामीले दर्शन गर्न पाउने र सँगै रहेको बक्रेश्वरी मन्दिर लगायत बिचमा बसेर हामीले आबु खैरिनको दृश्यहरू पनि यहाँबाट अवलोकन गर्न सकिन्छ।
सधैँ खेतीपाती र सुन्तलाको हेरचाहमा व्यस्त हुने स्थानीयहरू अहिले होमस्टे सञ्चालनमा व्यस्त छन्। यसबाट आय आर्जनमा पनि वृद्धि हुन थालेको छ।
होमस्टे सञ्चालन पछि चाहिँ हाम्रो दैनिकी क्रियाकलाप र आय आर्जनमा ठुलो परिवर्तन आउनेछ भनेर आशा लिएका छौँ।
प्रचार प्रसारको अभावले पर्यटकको आगमन उल्लेख्य नभए पनि त्यहाँ पुग्ने पर्यटकको मन जित्न भने होमस्टे सफल भएको छ।
मेरो नाम रामकाजी खत्री, घर गोर्खा नगरपालिका। र यो मनोकामना यो मगर समुदायको होमस्टे मैले घुमेको जतिमा यो पनि धेरै उत्कृष्ट लाग्यो मलाई। र यहाँबाट यहाँ बसेर मनोकामना मन्दिर जानको लागि उपयुक्त र नजिक र यहाँको अर्ग्यानिक खानेकुराहरू र साह्रै रमणीय स्थल रहेछ। मलाई साह्रै राम्रो लाग्यो, घुम्नको लागि उपयुक्त ठाउँ रहेछ।
सुन्तला व्यवसायसँगै होमस्टे व्यवसाय पनि प्रवर्धन गर्ने उद्देश्य राखिएको छ। यसका लागि गाउँपालिकाले पनि सहयोग गरेको छ।
हामीले चाहिँ हाम्रो होमस्टेलाई प्रमोट गर्नको लागि हाम्रो वडाको चाहिँ कृषि को हाम्रो कृषि समुदायमा कृषि पेसामा आबद्ध भएका महिला उद्यमी दिदीबहिनीहरूको प्रमोटको लागि पनि हामीले होमस्टे सञ्चालन गर्दैछौँ र हाम्रो होमस्टेमा चाहिँ आउनुभएका विभिन्न ठाउँबाट आउनुभएका आगन्तुक पाहुनाहरूको लागि चाहिँ त्यो ठाउँको चाहिँ कल्चर, त्यो ठाउँको चाहिँ मौलिक खानपानदेखि लिएर मौलिक कल्चरहरूको हरूलाई नै हामीले चाहिँ प्रदर्शन गरिराखेको छ।
होमस्टेलाई मनोकामना दर्शन गर्न जाने पर्यटकको प्रमुख रोजाइको बस्ने ठाउँ बनाउने गाउँपालिकाको योजना छ।
मनोकामनाकै सेरोफेरोमा भएको कारणले पनि यी सामुदायिक होमस्टेहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन बढ्दो क्रममा रहेको छ र हामीले पनि यी सामुदायिक होमस्टेहरूलाई व्यवस्थित गर्नको निमित्त पोहोर कुकिनरी तालिमहरूको व्यवस्थापन गरेका थियौँ। लगायत स्थानीय वा रैथाने बालीलाई कसरी, खाद्यान्न बालीलाई कसरी विभिन्न परिकारमा व्यवस्थित गरेर पाहुनाहरूलाई आकर्षण गर्न सकिन्छ भन्ने प्रकारका तालिमहरू व्यवस्थापन गऱ्यौँ। र केही वर्ष अगाडि हामीले सामुदायिक होमस्टेमा सञ्चालित दिदीबहिनीहरूलाई अन्य सामुदायिक होमस्टेहरूमा अवलोकन भ्रमणको पनि व्यवस्थापन गरेका थियौँ।
सडक सञ्जाल विस्तार र तालिम लगायत प्रवर्धनका विषयमा गाउँपालिकाले सहजीकरण गरे पनि केन्द्र र प्रदेश सरकारको सहयोग भने आउन सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि सुभाष पौडेलको रिपोर्ट।
नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित नवनिर्मित एक्स्ट्रा स्टेक ओभल मैदानसम्म पुग्ने सडक निर्माणको लागि सरकारबाट बजेट विनियोजन गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार नवनिर्मित एक्स्ट्राटेक ओभल मैदानको उद्घाटनका अवसरमा पौडेलले मैदानबाट हाइवेसम्म कालो पत्रे सडक निर्माणको लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले मैदानबाट हाइवेसम्म कालो पत्रे सडक निर्माण गर्न तिलोत्तमा नगरपालिकासँग सहकार्य गरेर काम गर्ने भन्दै मैदानको लागि गुणस्तरीय ट्रान्सफर्मर बनाउन जनप्रतिनिधिहरू मिलेर सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उहाँले जनप्रतिनिधिको काम धेरै भाषण गर्ने भन्दा काम गरेर देखाउने पनि उल्लेख गर्नुभयो।
धेरै भाषण गर्ने, कुरा चिप्ला कुरा गर्ने यो हाम्रो काम होइन। सकिन्छ भने काम गर्नु राम्रो, नभए गफ नगर्नु राम्रो भन्न ठान्छु म चाहिँ। त्यस कारणले म गफमा विश्वास गर्दिनँ, म काममा विश्वास गर्छु। काममा विश्वास गर्ने भएको नाताले मैले चाहिँ विनोद कुँवरजीलाई सोधेँ, तपाईँलाई के के चाहिएको छ यहाँ अगाडि बढ्नका निम्ति, राज्यले के गर्नुपर्छ? उहाँले एउटा क्वालिटीको ट्रान्सफर्मर चाहियो, मलाई यहाँ फक लाइट सेट गर्नु छ भन्नुभएको छ। मैले त्यसको जिम्मा लिन चाहन्छु। सरकारका तर्फबाट लगानी गर्नका निम्ति मैले अग्रसरता लिनेछु। र
गत 30 जेठमा निर्माणको शिलान्यास भएको रंगशाला 8 महिनापछि मैदानको निर्माण सम्पन्न भएको हो। 40 करोड रुपियाँ भन्दा बढी लगानीमा एक्स्ट्राटेक ओभल रंगशालाको निर्माण गरिएको हो। गुल्मीका विनोद कुँवरको निजी लगानीमा बनेको रंगशालाको सोमबार लुम्बिनी प्रदेश प्रमुख अमेक शेरचनले उद्घाटन गर्नुभएको थियो।
रूपन्देहीको तिलोत्तमामा 6मा 4 धाम निर्माणका लागि सोमबारबाट तण्डुलाचल महोत्सव ज्ञान महायज्ञ सुरु भएको छ। महायज्ञ अन्तर्गत आइतबार पञ्चकन्या बाजागाजा र झाँकीसहित विशाल कलश शोभायात्रा गरी शुभारम्भ गरिएको छ। चार धाम निर्माण नेपालको धार्मिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ।
यो धर्मसभा जुन उद्देश्यले आयोजना गरिएको छ, चार धाम समेतको चाहिँ निर्माण गर्ने मोक्षधाम, साँचो अर्थमा मोक्षधाम निर्माण गर्ने उद्देश्यको साथमा यो धर्मसभाको आयोजना गरिएको छ। यो धर्मसभा सम्पूर्ण रूपमा सफल होस् भनेर म हार्दिक रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु।
आफ्नो जग्गा संस्थाको नाममा पास रेजिस्ट्रेसन चाहिँ पास गरेर सामान्य अवस्थाबाट अहिले यहाँसम्मको जुन अवस्थामा तपाईँहरूले ल्याउनु भएको छ र यसलाई परिणत गरेर चार धाम नै हाम्रो दैलामा ल्याउन अब तपाईँहरू चाहिँ धेरै टाढा होइन, नजिकै हुनुहुन्छ। एक महिनासम्म चल्ने यज्ञबाट आर्जित जुन चाहिँ रकम हो त्यसले पनि स्वाभाविक ढङ्गले पुग्ने छैन। यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि यथेष्ट सहयोग गर्न पर्छ नै।
आज हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो समाज सबै अपहरण हुँदा पनि हामी कोही बोल्दैनौँ, भाषण मात्रै गर्छौँ। त्यो पनि सबैभन्दा ठुलो अपराध हो। आज हाम्रो सभाले यही दिन पर्यो। यो दिन सके मात्रै आकर्षकता बढ्ने हो।
आज 12 वर्ष भइसकेको छ। यो 12 वर्षको अवधिमा हामीले यो परिसरभित्र रहेको करिब 5 बिघा जग्गा खरिद गरेर राधाकृष्ण मन्दिर, सन्त आश्रम, बाल तथा वृद्ध आश्रम, विश्वनाथ मन्दिर, द्वादश ज्योतिर्लिङ्ग सहित 1100 भन्दा बढी शिवलिङ्ग स्थापित भएको विश्वनाथ मन्दिर, त्यस्तै मुक्तिनाथ मन्दिर, अमृत कुण्ड र सामान्य यो परिसरमा केही कामहरू भएका छन्।
फागुन 28 गतेदेखि सुरु भएको तान्डुला चल महोत्सव ज्ञान महायज्ञ चैत्र 28 गतेसम्म सञ्चालन हुनेछ।
सरकारले दिने स्टार्टअप उद्यम कर्जाको निम्ति करिब 1650 जनाको आवेदन परेको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले गएको माघ 19 गते कर्जाको लागि परियोजना प्रस्ताव पेश गर्न गरेको आह्वानमा 1650 जनाको आवेदन परेको हो। तोकेको 21 दिनको समयमा करिब 1658 प्रस्ताव पेश भएको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले जनाएको छ। यीमध्ये छनौटमा परेका उद्यमीले 3% ब्याज दरमा 5 लाखदेखि 25 लाख रुपियाँसम्म कर्जा प्राप्त गर्नेछन्। सरकारलाई उक्त कर्जाको भुक्तानी 2 वर्षपछि गर्नुपर्नेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको प्रतिष्ठानले आवेदन परेका मध्ये करिब 100 देखि 150 कम्पनी वा उद्यमीले कर्जा पाउन सक्ने जनाइएको छ। प्रतिष्ठानले अब चुक्ता पुँजी तोकेभन्दा बढी भएका लगायतका मापदण्ड बाहिरका कम्पनी छानेर हटाउनेछ। त्यसरी पहिलो चरणको सर्ट लिस्ट गरिन्छ। थप विषय हेरेर दोस्रो चरणको सर्ट लिस्ट पनि गरिने योजना छ। दोस्रो चरणको सर्ट लिस्टमा परेका उद्यमीलाई परियोजनाको प्रस्तुतिकरणका निम्ति बोलाइनेछ। मूल्याङ्कन समितिले प्रस्तुतिकरण र परियोजनाको मूल्याङ्कन गर्नेछ। त्यसपछि छनौटको सम्भावना भएका कम्पनी कालो सूचीमा रहे नरहेको र अरू ब्याङ्किङ प्रक्रिया पनि हेरिनेछ। सबै विषय स्पष्ट भएपछि कर्जा प्राप्त गर्न सक्ने उद्यमी समितिले सिफारिस गर्नेछ। सरकारले स्टार्टअप उद्यम कर्जाको निम्ति 25 करोड रुपियाँ छुट्याएको छ। त्यसको करिब 25% रकम कर्जा सुरक्षण कोषको लागि छुट्याइनेछ। बाँकी करिब 18 करोड रकम 5 लाखदेखि 25 लाखसम्म पनि छुट्याउने बताइएको छ।
राम लामा अविनाशीको पुस्तक स्मृतिका बिम्बहरू विमोचन भएका छन्। सोमबार काठमाडौँमा एक कार्यक्रम बीच पुस्तक स्मृतिका बिम्बहरू विमोचन भएको हो। सुरभि साहित्य प्रतिष्ठानको आयोजनामा भएको कार्यक्रममा विभिन्न साहित्यकारहरूको उपस्थिति रहेको थियो। पुस्तकमा जीवनमा आफूले विभिन्न कालखण्डमा र विभिन्न देशमा नेपालीहरूले भोगेका कथाहरूलाई उतारिएको छ। कार्यक्रममा उपस्थित साहित्यकार समालोचकहरूले स्मृतिका बिम्ब आत्मा स्थापना खोज्नका लागि लेखिएको साहित्य भएको उल्लेख गरे। कार्यक्रममा सहभागी साहित्यकारहरूले राम लामाको संस्करणमा घटनाक्रम र भावना बढिरहेको बताए। उनीहरूले पुस्तकमा थोरै कुरा भए पनि महत्त्वपूर्ण रहेको टिप्पणी गर्दै विदेशमा नेपालीहरूले पाएको दुःखका बारेमा पनि यथार्थ चित्रण गरिएको बताए। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
फ्लोरिकल्चर एसोसिएसन नेपालले चैत्र 1 देखि 4 गतेसम्म काठमाडौँमा 25औं फ्लोरा एक्सपो गर्ने भएको छ। एसोसिएसनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत्र 1 गते 4 गतेसम्म काठमाडौँको बिरकुटी मण्डपमा 25औं फ्लोरा एक्सपो हुने जानकारी दिएको छ। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने नारासहित हुन लागेको आयोजकले बताएको छ। एक्सपोले पुष्पको क्षेत्रमा विकास भएको तथा प्रयोगमा आएको नवीनतम प्रविधिबारे प्रचार प्रसार गर्न सघाउ पुर्याउने पनि विश्वास गरिएको छ। पुष्प व्यवसाय गर्न चाहने नव उद्यमी अध्ययन अध्यापनका साथै अनुसन्धान गर्नेहरूलाई मेला बृहत साझा मञ्च हुने पनि बताइएको छ।
र ग्राहक उपभोक्ताहरूसँग आपसी सम्बन्ध स्थापित गर्न अभूतपूर्व अवसर हुनेछ। पुष्पको क्षेत्रमा विकास भएको तथा प्रयोगमा आएको नवीनतम प्रविधिबारे प्रचार प्रसार गर्न सघाउ पुग्नेछ। पुष्प व्यवसाय गर्न चाहने नव उद्यमी, जिज्ञासु एवं अध्ययन अध्यापनका साथै अनुसन्धान गर्ने महानुभावहरू सबैका लागि यस मेला बृहत साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ। यसका साथसाथै घर आँगन बगैँचा सजाउन, पुष्प व्यवसायबारे ज्ञान सिप हासिल गर्न चाहने व्यक्ति, सङ्घ संस्थाहरूलाई यस 25औं फ्लोरा एक्सपोले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने अपेक्षा लिएका छौँ।
मेलामा 60 स्टल, ल्यान्डस्केपिङ स्टल 3, अफिसियल स्टल 8, प्रतियोगितात्मक प्रदर्शनी स्टल 1 र एकवटा फुड स्टल सहित 73वटा स्टल रहनेछन्। मेलाको 50,000 बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार एकसाथ 112 राष्ट्रिय राजमार्गको शिलान्यास गर्नुभएको छ। कनेक्टिभिटीका रूपमा महत्त्वपूर्ण भन्दै प्रधानमन्त्री मोदीले एकैपटक 112 राष्ट्रिय राजमार्गको शिलान्यास गर्नुभएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। लोकसभा निर्वाचन नजिकको सन्दर्भमा मोदीले ठूलो लगानीका सडक आयोजनाको एकसाथ शिलान्यास गर्नुभएको हो। साथै मोदीले हरियाणा दिल्ली द्वारका एक्सप्रेस राजमार्गको उद्घाटन समेत गर्नुभएको छ। कुल 19 किलोमिटर लामो यो एक्सप्रेस वेमा 8 लेन छन्। 100 करोड भारतीय रुपियाँको लागतमा बनेको द्वारका एक्सप्रेस बेबाज हरियाणा दिल्लीको यात्रा 25 मिनटमा पूरा हुने भारतीय प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। यसबाहेक देशभरिका विभिन्न राज्यमा 32,700 करोड भारतीय रुपियाँ बराबरका सडक आयोजनाको शिलान्यास गर्नुभएको छ।
जापानी अर्थतन्त्र आर्थिक मन्दीमा फस्नबाट जोगिएको छ। विश्वको तेस्रोबाट चौथो स्थानमा झरिसकेको जापानको अर्थतन्त्र आर्थिक मन्दीमा फस्नबाट भने जोगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। संशोधित तथ्याङ्क अनुसार एक वर्ष अघिको सोही अवधिको तुलनामा सन् 2023 को अन्तिम त्रैमासमा जापानको अर्थतन्त्र 0.4% बढेको छ। यो सँगै अर्थतन्त्र मन्दीमा जानबाट प्राविधिक रूपले पनि जोगिएको छ। गएको महिना सार्वजनिक भएको प्रारम्भिक तथ्याङ्कले भने अर्थतन्त्र लगातार दोस्रो त्रैमासमा पनि खुम्चिएको देखाएको थियो। लगातार दुई त्रैमाससम्म अर्थतन्त्र खुम्चिनुलाई अर्थशास्त्रको भाषामा आर्थिक मन्दी भनिन्छ। तर पनि संशोधित तथ्याङ्क अर्थशास्त्रीहरूले अनुमान गरेको भन्दा कम पनि हो। संशोधित तथ्याङ्कले चौथो त्रैमासमा अर्थतन्त्र करिब 1% बढेको देखाउन सक्ने अनुमान गरिएको थियो। डिसेम्बर त्रैमासमा कम्पनीहरूले आफ्नो व्यवसायमा गरेको लगानीको आकार उच्च रहेको अर्थ मन्त्रालयले प्रकाशित गरेको तथ्याङ्कले देखाएपछि अर्थतन्त्र मन्दीमा जानबाट जोगिएको छ। हालैका त्रैमासहरूमा जापानको आर्थिक वृद्धि दर असमान देखिएको छ। छिमेकी चीनको अर्थतन्त्रमा आएको सुस्ती र घरेलु कार निर्माता कम्पनी दाइहासुको उत्पादन रोक्ने आदेशका कारण चालु त्रैमासमा जापानी अर्थतन्त्र पुनः खुम्चने अनुमान गरिएको छ।
अब पालो खेल समाचारको।
सन् 2014 वर्ल्ड कप लेजेन्डले तिलोत्तमा एक्स्ट्रा टेक लेजेन्ड कप क्रिकेटको उपाधि जितेको छ। तिलोत्तमा नगरपालिकामा निजी क्षेत्रको पहलमा बनेको एक्स्ट्रा टेक ओभल क्रिकेट रङ्गशालाको उद्घाटनको अवसरमा सोमबार भएको 10 ओभरको एक दिने प्रतियोगिताको उपाधि सन् 2014 वर्ल्ड कप लेजेन्ड्सले जितेको हो। चार टोली सहभागी प्रतियोगिताको फाइनलमा सन् 2014 वर्ल्ड कप लेजेन्डले रेस्ट अफ नेपाललाई 17 रनले हराउँदै उपाधि जित्यो। सन् 2014 वर्ल्ड कप लेजेन्डको कप्तानी पारस खड्का र रेस्ट अफ नेपालको कप्तानी विनोद दासले गरेका थिए। 10 ओभरको खेलमा सन् 2014 वर्ल्ड कप लेजेन्डले 102 रनको विशाल लक्ष्य दियो। जवाबी ब्याटिङ गरेको रेस्ट अफ नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 84 रन मात्र बनाउन सक्यो। सन् 2014 वर्ल्ड कप लेजेन्डका सामसङ जङ थापाले 2 ओभरमा 4 विकेट लिए। शक्ति गौचन र बद्री पैँगेनीको नाममा समान 2-2 विकेट रह्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सन् 2014 वर्ल्ड कप लेजेन्ड्सले निर्धारित ओभरमा 7 विकेट गुमाएर 101 रनको योगफल बनायो। 2014 वर्ल्ड कप लेजेन्ड्सका कप्तान पारस खड्काले 12 बलमा 39 रन जोडे। त्यसअघि खेलमा रेस्ट अफ नेपाल रूपन्देही लेजेन्ड्सलाई 16 रन र सन् 2014 वर्ल्ड कप लेजेन्ड्सले 1996 लेजेन्ड्सलाई 5 विकेटले हराउँदै उपाधि भिडन्त तय गरेका हुन्।
न्युजिल्यान्डसँगको दुई खेलको टेस्ट क्रिकेट श्रृङ्खला अस्ट्रेलियाले क्लिन स्वीप गरेको छ। दोस्रो तथा अन्तिम टेस्ट 3 विकेटले जितेर अस्ट्रेलियाले श्रृङ्खला क्लिन स्वीप गरेको हो। न्युजिल्यान्डको क्राइस्ट चर्चमा घरेलु टोलीले दिएको 279 रनको विजय लक्ष्य अस्ट्रेलियाले सोमबार चौथो दिनको खाना समयपछि 7 विकेटले गुमाएर पूरा गरेको छ। अस्ट्रेलियाका एलेक्स केरीले not out 98, Mitchell मार्शले 80 run बनाएका छन्। न्युजिल्यान्डका बेन सेट्सले 4 विकेट लिएका छन्। दोस्रो पारीमा न्युजिल्यान्डले रचिन रविन्द्र, टम लाथम र ड्यारेल मिचेलको अर्धशतकको मद्दतमा 372 रन बनाएपछि अस्ट्रेलियाले 279 रनको विजय लक्ष्य पाएको हो। अस्ट्रेलियाका प्याट कमिन्सले 4 र नाइन लेनले 3 विकेट लिएका छन्। यसअघि टस हारेर ब्याटिङ गरेको न्युजिल्यान्ड पहिलो पारीमा 162 रनमै अल आउट भएको थियो। न्युजिल्यान्डका टम लाथमले सबैभन्दा धेरै 38 रन बनाएका छन्। अस्ट्रेलियाका जोस हेजलवुडले 5 विकेट लिएका छन्। पहिलो पारीमा अस्ट्रेलियाले मार्नुस लाबुसेनको 90 रनको मद्दतमा 256 रन बनाएको थियो। न्युजिल्यान्डका म्याट हेनरीले 7 विकेट लिए भने पहिलो टेस्ट अस्ट्रेलियाले 172 रनले जितेको थियो। यसअघि भएको 3 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला पनि अस्ट्रेलियाले क्लिन स्वीप गरिसकेको छ।
वाप महिला च्याम्पियनसिपको उपविजेता नेपाली राष्ट्रिय महिला फुटबल टोली सम्मानित भएका छन्। रोयल्टी एकाडेमीले सोमबार मण्डीका टारमा एक कार्यक्रम बीच आयोजना गर्दै वाप महिला च्याम्पियनसिपको उपविजेता 23 खेलाडी र 8 अफिसियललाई सम्मान गरेको हो। उनीहरूलाई नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र रोयल्टीका संस्थापक विजय साम्बा हाम्फेले सम्मानपत्र र नगदसहित सम्मान गर्नुभयो। रोयल्टीले 3,61,000 रुपियाँ बराबरको नेपाली महिला टोलीलाई सम्मान गरेको छ। महिला दिवस अवसर पारेर विद्यालयले महिला सशक्तिकरण र प्रोत्साहन गर्ने उद्देश्य अनुरूप महिला फुटबलर सम्मान गर्यो। रोयल्टीले वाप च्याम्पियनसिप खेल्ने प्रत्येक खेलाडीलाई झनै 10,000 र हरेक गोल बापत थप 5,000 रुपियाँ प्रदान गरेको हो। प्रतियोगिताका सबैभन्दा बढी गोल गरेकी नेपालकी सावित्रा भण्डारीलाई विद्यालयले 55,000 रुपियाँसहित सम्मान गर्यो। कार्यक्रममा महामन्त्री थापाले पछिल्ला समय नेपालमा महिला फुटबलले सफलता पाइरहेको उल्लेख गर्दै यो सफलताले आम नेपालीलाई पनि खुसी मिल्ने आशा व्यक्त गर्नुभयो।
देशले सरकारले तपाईँहरूलाई गर्न सकिरहेको छैन, हामी बुझ्छौँ। अहिले पछिल्लो समयमा राम्रो डिबेट पनि चलिरहेको छ कि पारिश्रमिक लगायत सबै कुराहरूमा बराबरीको कुरा राम्रोसँग डिबेट उठेको छ। यो कुराहरू डेफिनेटली छलफल हुँदै जान्छ, अगाडि बढ्दै जान्छ। तर अहिले यति मात्र ठान्नु होला, त्यो पनि आफैमा महत्त्वपूर्ण छ। तर त्योभन्दा पनि अझ ठुलो कुरा भनेको तपाईँहरूले जुन एउटा यति धेरै मानिसहरूको मनोबल बढाइदिनु भएको छ national football team, women football टिमले, तपाईँले कल्पनै गर्नुभएको छैन। तपाईँहरूको घर घरमा नाम सुन्छ मान्छेले, अहिले तपाईँहरूलाई नामले चिन्छ, तपाईँहरूको चर्चा गर्छ, तपाईँहरूको कुरा गरेर खुसी हुन्छ मान्छेहरू।
गत फेब्रुअरी 29मा साउदी अरेबियामा सम्पन्न नेपाल वाफ च्याम्पियनसिपको फाइनलमा नेपाल जोर्डनसँग पेनाल्टी सुटआउटमा 5-3ले पराजित हुँदा उपाधि विमुख भएको हो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आन्दोलनरत मिटर ब्याज पीडित र सरकार बीच 4 बुँदे सहमति, आन्दोलन स्थगित। सरकारले अनुचित लेनदेन विरुद्ध जाँचबुझ गर्न फेरि अर्को आयोग गठन गर्ने।
राष्ट्रसभाको अध्यक्षका लागि मंगलबार मतदान। सत्ता गठबन्धनबाट माओवादीका नारायण दाहाल र प्रमुख प्रतिपक्षी काङ्ग्रेसका युवराज शर्माबीच प्रतिस्पर्धा।
माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड परिवार मोहबाट मुक्त हुनै नसकेको विश्लेषण। राष्ट्रिय सभा अध्यक्षमा योग्यको व्यवस्था बेवास्ता गर्दै भाइलाई बनाए उम्मेद्वार।
3 प्रदेश प्रमुखहरूलाई पदमुक्त गरी नयाँ व्यक्तिहरूलाई प्रदेश प्रमुख नियुक्त गर्न राष्ट्रपति समक्ष सरकारको सिफारिस। मन्त्री परिषदमा विभिन्न समितिहरू गठन।
प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिने राप्रपाको निर्णय। प्रतिनिधि सभाको इलाम र प्रदेश सभा 1 बझाङमा हुने उपनिर्वाचनमा भाग लिने।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाट एकसाथ 32,700 करोड भारतीय रुपियाँको 112वटा राष्ट्रिय राजमार्गको शिलान्यास, द्वारका एक्सप्रेस वेको उद्घाटन।
र तिलोत्तमा एक्स्ट्राटेक लेजेन्ड कप क्रिकेटको उपाधि पारस खड्का नेतृत्वको सन् 2014 वर्ल्ड कप लेजेन्डलाई विनोद दास नेतृत्वको रेस्ट अफ नेपाल 17 रनले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।